अनि फेरि अर्को एग्रोभेटमा गयो, खट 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 पैसा गनेर ल्याएर चुइक्क चुइ हाल्यो औषधि, ज्यान गयो, किरा मर्ने होइन। आज त हेर्नुहोस्, एग्रोभेटबाट सबभन्दा कडा औषधि दिनुहोस् भनेर लिएर आएको छु। कसरी किरा मर्दो रहेछ ल हेरौँ त। ल यसलाई त पोक्लो पोक्लो किरा मरेको। ल ल हेर हेर, उत्तानो टाङ परेर मरेछ मर। ल
ए दिलबहादुर दाई, के गर्दै हुनुहुन्छ?
के हो? ए
के गर्नुभयो?
म त तरकारी यहाँ चाहिँ औषधि हाल्दा हाल्दा जसलाई पनि तरकारी तरकारी देख्न लाग्छु, तपाईँलाई पनि लौका जस्तो देखेको छु क्या।
कसो पकाएर खानु भएन होइन? अनि के गर्दै हुनुहुन्छ यो?
अनि कहाँ पुगेर आउनुभयो?
म त के हुनु हेर्नुहोस् न, अब उतापट्टि एउटा कार्यक्रम थियो, अनि त्यो कार्यक्रमको बारेमा सबैजनालाई हल्ला गर्दै हिँडेको छु। अब आफू परियो जेठिए।
नमस्कार है जेठे बाबु।
नमस्कार। अनि सबैलाई हल्ला खल्ला गर्नै पर्यो। सबै
यो बुढी फेरि कति छिटो आइछ, यहाँ तरकारी औषधि हाल्न लाग्छु।
पेट दुखेर मर्न आँटिसक्यो मान्छे, पेट दुखेर मर्न आँटेर औषधि लिन जान लागे।
चोक्लाएर एकछिन उता बस, यहाँ कुरो गर्दैछु। के कुरो?
के अरे अब अर्को हप्ता चाहिँ हाम्रो चाहिँ संरक्षण चाहिँ क्लिनिक सञ्चालन हुँदैछ, बाली संरक्षण क्लिनिक, अनि त्यसैको बारेमा जानकारी दिँदै हिँडेको।
ए
अनि यो चाहिँ के गर्नुभयो?
माछा मारिरहेको देख्नु भएन के गरिरहेको? मान्छेको तरकारीमा यहाँ किराले सत्य नाश पारेर यो तरकारी राम्रो फलाउन पनि पाइएको छैन। ए अलिअलि यसो राम्रो चाहिँ तरकारी चाहिँ यत्र लौका, यत्र फर्सी, यत्र भन्टा फलाउन पाए बजारमा गएर खटखट पैसा गनेर बेचेर स्वास्नीलाई सुर्ता सुरुवाल पनि किन्न कुर्ता सुरुवाल पनि किन्न पाइन्थ्यो भनेको।
कुर्ता सुरुवाल।
ए तपाईँ पनि कुरा अरे
यो चाहिँ के प्रयोग गर्नुभएको, कस्तो गनाएको के?
अब के प्रयोग गर्ने? औषधि हाल्दैछु तरकारी जतिखेर नै आएर के प्रयोग गर्नुभएको छ, के प्रयोग गर्नु
ए भगवान, यो औषधि होइन के, यो त विष हो, विष। यसरी विष प्रयोग गर्ने हो त? अनि यसरी यस्तो चाहिँ विषादी प्रयोग गर्दाखेरि खै तपाईँले मास्क लगाएको, खै तपाईँको हातमा पन्जा लगाएर चप्पल लगाएर अनि जुत्ता सुत्ता लगाएर गर्नुपर्छ नि। यसरी प्रयोग गर्नु हुँदैन। यसले त तपाईँको बालीनाली मात्रै होइन, तपाईँलाई पनि असर गर्छ है, भनिदिएको छु मैले।
भनिदिएको छु मैले, तिमीले भनेर हुन्छ।
सुन न, सुन कुरा सुन, कति रिसाउँछ
मेरो यहाँ चोप्लाएर बस्दा फेरि खतर खतर यहाँ दुईजना।
कुरा सुन न राम्रो।
अनि
ए
नमस्कार है जेठिया बाबु।
ल फेरि बुढा आएको।
अनि के हो, तपाईँ त भोग्दै आउनु भएको छ।
के भन्नु,
नमस्कार है
नमस्कार है नानी।
नमस्कार नमस्कार।
अनि सन्चो छैन के तपाईँलाई?
कहाँ सन्चो हुनु भने? यतै दुख्छ, यतै दुख्छ, यो हात खुट्टा कुचोली दुखेर होइन, यो सास फेर्दा पनि स्वा स्वा भएर।
अनि तपाईँलाई चाहिँ के भएको? तपाईँ पनि सन्चो नभए जस्तो देख्छ।
मलाई त के भन्नु बाबु, रोग बताएर साध्यै छैन। पोहोर सालदेखि पेट दुखेको अहिलेसम्म निको भए होइन। कुटु कुटु दुखिरहन्छ, सास फेर्न गाह्रो हुन्छ। अनि यसो मेडिकलतिर औषधि लिन जाउँ कि भनेर हिँडेको, फेरि बाबुलाई यहाँ भेट भएर
सुन्नुभयो नि?
के सुन्ने, यो हामी त्यस्तै छ कि अलिकति दुख्यो भने
तिमीलाई परे भए पो थाहा हुन्थ्यो, कति तिमीलाई परे भए थाहा हुन्थ्यो कि रातभरि ख्वाङ ख्वाङ खोक्दाखेरि के भयो बुढी भनेर सोध्छ।
मलाई नपरेर के निदाइरहेको हुन्छु, कसरी सोध्ने?
अचानक पिर खुकुरीलाई ठेका भने यही हो।
हेरतेरी झगडा नगर्नुहोस् न। तपाईँले यो विषादी प्रयोग गर्नुहुन्छ अनि तुरन्तै लगेर चाहिँ घरमा गएर त्यही तरकारी पकाएर खानुहुन्छ। त्यसको पनि एउटा समयावधि हुन्छ नि, यदि प्रयोग गरिसकेपछि कति समयपछि टिप्ने भन्ने पनि समयावधि हुन्छ क्या। तपाईँहरू तत्काल टिपेर फेरि पकाउनुहुन्छ नि, यस्तै किसिमको असर आउँछ।
जहिले आएछ जहिले आएछ। अनि तिमीलाई त के हो त बुढा?
के हुनु
अनि उहाँ त जचाउनु गएनौ?
जचाउनु? ऊ पल्लो गाउँको त्यो धामीलाई देखाएको थिएँ नि, कालो भाले लगेर अन्छाइ मन्छाइ गर्नु त गरे हो, निकै हुँदैन।
ए भगवान्, यो समयमा आएर पनि अझै तपाईँ धामी झाँक्री भन्दै हिँड्नुहुन्छ? त्यो धामी झाँक्रीकोमा गएर न तपाईँको रोग पत्ता लाग्छ न तपाईँलाई निको हुन्छ। कस्तो कुरा नबुझ्नु भयो? डाक्टरकोमा जानुहोस् न।
को जान्छ डाक्टर कहाँ? त्यो धामीले खाइदिइसक्यो 5000, फेरि डाक्टर कहाँ उति टाढा।
हो जेठे सर, म त्यो पल्लो गाउँमा गएको थिएँ। हो त्यो गाउँमा पनि यस्तै यस्तै समस्या। अझ त्यहाँको महिला दिदीबहिनीहरूमा त प्रायः जसो पेटको समस्या, कसैको बाँझोपन, कसैको पाठेघरको समस्या, यस्तै के के हो के के हो।
यो सबै यो विषादीले गर्दा जस्तो लाग्छ है दाजु। अलिक विचार गर्नुहोस्, समयमा होस पुर्याउनुहोस्। ऊ त्यो भाउजूलाई असर देखिसकियो, उहाँलाई पनि यसैको के कारण हुनसक्छ।
त्यही त।
तपाईँ पनि प्रयोग गर्नुहुन्छ के अरे विषादीहरू?
यो विषलाई कहिले पनि औषधि नसम्झिनु न। कम्तीमा आइपिएम पाठशालामा गएर यसो सिक्नुहोस्, बुझ्नुहोस्, कृषि कसरी गर्ने, के चाहिने औषधि हाल्ने भन्ने कुराहरू बुझ्नुहोस्। राम्रोसँग शिक्षा लिएर पो कृषिमा काम गर्नुपर्छ। यसरी जे पाए त्यो प्रयोग नगर्नुहोस् भनेर कति भन्नु मैले।
ए तपाईँ जहिले आछ आइपिएम पाठशाला, जहिले आछ आइपिएम प्रविधि, हाम्रो आफ्नै नेचुरल प्रविधि। झ्याप झ्याप।
त्यस्तो होइन हर्के दाइ, ठिक छ। अब तरकारी बारीमा यस्तो औषधि नहाले किरा फट्याङ किराले खान्छ भन्ने कुरो मान्यता त हो, तर एउटा समय हुन्छ नि होइन जेठे सर? अब तरकारी बारीमा औषधि प्रयोग गरिसकेपछि, यो विषादी हालिसकेपछि कति दिनपछि मात्रै टिपेर बेच्न लाने भनी पो त लेखा होला नि।
त्यही त
अब तपाईँलाई अब बिहान रोप्यो साँझै फल्यो टक्क टिपेर धनी बन्नुपर्छ चाँडै, त्यस्तो चाहिँ नगर्नु भने होइन त जेठे सर?
यसरी त
खेतबारीमा पनि हजुर विषादी हाल्दा रहेछन्, खेतबारीमा पनि हजुर विषादी हाल्दा रहेछन्, रोगीहरू बढ्दैछन् नयाँ सर र जाउँ अस्पताल, रोगीहरू बढ्दैछन् नयाँ सर र
ल
होइन अर्ग्यानिक कान्छो।
जाउँ।
ल हेर, नमस्कार।
नमस्कार नमस्कार।
यो अर्ग्यानिक कान्छोले कहाँबाट यति राम्रो गीत सिकेर आएछन् फेरि?
नमस्कार नमस्कार।
त्यही त, स्वर पनि राम्रै रहेछ कान्छाको।
तल बजारबाट आउँदै थिएँ, बाटोमा त गीत घन्काएर फन फनी नाचिया रहेछन्।
ए होइन, कस्तो गीत घन्काएका रहेछन्, लौ न अर्ग्यानिक कान्छो भन हामीलाई पनि।
ल अब एकपल्ट गीत गाइदेऊ तिमीले, साह्रै मजा लाग्यो मलाई। तपाईँहरूलाई काम लाग्ने नै गीत रहेछ। अनि भाउजू पनि मजाले नाच्नुहुन्छ भन्ने सुनेको थिएँ।
त्यही त भने।
ल
सुनेको थिएँ अर्का बुढी नाच्नुहुन्छ भने नाच्ने भनेपछि फेरि यो बुढी कस्ती छे, रेडियोमा समाचार आउँदा पनि फुरुक फुरुक नाच्छ।
चुप लाग।
ए तेरी, ल अब भाउ
ए हर्के दाइ, अब गीत सङ्गीत भनेपछि त पशु पन्छी त लोभिन्छन्, मान्छेको के कुरा भयो भने?
त्यही त भने, यी बुढालाई के थाहा भने?
भने ल बरु दाजु र भाउजू दुईजनै छमछम नाचिदिनुहोस् त।
नाच्नु ल ल ल ल
ल ल दाजुले
नाच तिमी।
अर्ग्यानिक कान्छो गीत गाउनु।
नाचेको पनि मैले देखेको छु नि।
हो र?
ल नि ल ल ल
तपाईँहरू नाच्नुहोस् है त।
ल हो र,
ल गीत गाउँदा बाबु ल।
विषादीको ओइरो रोगीहरूको धुइरो, क्यान्सरले हामीलाई सताउने। विषादीको ओइरो रोगीहरूको धुइरो, क्यान्सरले हामीलाई सताउने। हे दमले हान्यो सिरो अस्पतालमा ओइरो, हाम्रो कुरा कसले पत्याउने, हाम्रो कुरा कसले पत्याउने। हे
मैले चाहिँ पत्याउँछु, यिनले चाहिँ पत्याउँछन् कि पत्याउँदैनन् थाहा भएन।
मैले चाहिँ पत्याउँछु, यिनले चाहिँ पत्याउँछन्, मैले पत्याउन्न के गर्छु?
ए हर्के दाइ,
ए
त्यसै झनिन्छ जति
धेरै किचकिच नगर बुढा,
के को बुढा, कसको बुढा?
चुप लाग न।
तिमी बुढा।
मसँग झगडा गर्ने यस्तै जतिखेर नि झम्टिनु पर्छ।
मलाई मेरै बुढीले त बुढा भन्दिनन्, तिमी को हो बुढा भन्नु?
ए तिम्रो बुढीले बुढा भन्दिनन्?
भन्दिन,
के भन्छन् त?
बाबा भन्छन्।
अनि छोराछोरीले नि
त्यो बच्चा बच्चिनीले चाहिँ बुढा भनेर मर्छन्।
ल यस कुरा यस्तै हो। अनि सुन्तली भाउजू जाने?
हजुर
जाने के
ल ल
सुन्तली भाउजू, त्यहाँ पल्लो गाउँमा यस्तै स्वास्थ्य सम्बन्धी शिविर बस्दैछ।
हजुर
अब खेतबारीदेखि करेसाबारीदेखि घरबारीसम्म काम गर्ने हामी महिला नै हो।
हजुर हजुर हो त।
महिलाहरूको लागि असाध्यै काम लाग्ने कुरा त्यहाँ हुन सक्छन्।
हजुर।
त्यही भएर तपाईँ पनि आउनुहोस् है नबिर्सिकन।
ए म त जसरी नै आउँछु।
तपाईँ पनि एकपल्ट जचाउनुहोस्, तपाईँ पनि जचाउनुहोस्,
ल बाबु ल
हर्के दाइ तपाईँ पनि आउनुहोस् है,
कहाँ
बेलामा बुद्धि पुर्याउनुहोस्।
त्यहाँ शिविर बस्दैछ कि स्वास्थ्य शिविर बस्दैछ?
जाँदिन शिविर, म शिविर गयो भने मेरो तरकारी बारे औषधि तिमीले हालिदिन्छ।
यो औषधि होइन, विष हो क्या विष। कस्तो कुरा नबुझ्नु भएको तपाईँलाई? भित्रभित्र खोक्रो पारिसक्यो, शरीर मात्र यस्तो हो। खुरुक्क गएर जचाउनुहोस् त तपाईँ एकपल्ट।
ए हर्के दाइ, तपाईँको स्वास्थ्य बचेन, तपाईँले यो औषधि हाल्नुहुन्छ, तपाईँले भन्नुभयो रहनु भने कहाँ हाल्ने, केले हाल्ने भन्नु त? त्यहाँ गएर के बिग्रिन्छ भने यसो तपाईँलाई केही रोग लागेको छ कि लागेन भने त ठिकै छ, लागे त उपचार गर्न पाइयो नि।
त्यही त,
भाउजूमा पोहोरदेखि पेटदेखि भनिरहनु भएको छ, सुन्नु पर्दैन
त्यही त भने।
यसरी आफ्नो सुरक्षा नै नअपनाइकन तपाईँले विषादी
ल ल
को नि?
प्रयोग गरिराख्नु भएको छ, के भएको छ भएको छ नि।
अनि यो खेतबारीमा रोपेको तरकारी कहाँ लाने?
ल भाउजूलाई पनि लिएर आउनुहोस्, अनि तपाईँ पनि त्यता आउनुहोस्
ल
ल ल
है।
ल है, म त लागेँ पल्लो गाउँमा पनि जान्छ, भाउजू नबिर्सिकन आउनु
ए हस् नानी, हस्,
जाने के
है।
तपाईँले आउनुहुन्छ नि त्यो दिन?
आउँछु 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 है।
ए हस् हस् नानी।
आउनु के आउनु?
ए बुढी यता यता धर्म यसलाई गोप्य सल्लाह गर्नु पर्यो। यो अहिले जेठी र त्यो स्वयं समाजसेवीको अगाडि त फुर्ती लगाइयो, तर अलिअलि त मलाई त बेला बेला त रिगाइ लाग्छ।
लाग्थ्यो नि त, खोप उफ्रिएको थियो नि त। तिमी भोत्लिया देखेर मलाई शङ्का त लागेको थियो।
एकचोटि त्यो स्वास्थ्य के शिविर भन्नेमा जानुपर्छ क्या जचाउन?
जानुपर्छ जानुपर्छ, जाउँ बरु। आज म औषधि लिन जान्न है, त्यही दिन जचाउँला बरु। हिँड भरे उहाँ भात झिँगाले खुट्टा तानिसक्यो होला हिँड।
ए झिँगाले खुट्टा तान्यो, त्यसमा अर्को भात पकाएर खाम,
अँ
हेलो।
खालि डढे भात पकाउँदै। ए यो औषधि लानु पऱ्यो नि,
औषधि होइन अरे के विष रे भने सुनिनौ है।
डाक्टर कतिखेर आउने हुन्?
ए आइसक्नुभयो तपाईँ? ल बस्नुहोस्।
म त पहिल्यै सुरुमा
अब सबैतिर हल्ला खल्ला चाहिँ गरिएको छ, अब कति आउँछन् के गर्छन् हेरौँ। अब ऊ आउँदै हुनुहुन्छ दाजुहरू पनि। ल यी दाइ आएपछि त गाउँ नै उल्टिन्छ ल। अब ल
अर्काको पालोमा के को
मिलेर बस्नुहोस्,
तिमी यता बस।
के दैव,
मिलेर बस्नुहोस् न, पालै पिलो हुन्छ।
डाक्टर आइसक्नु भएको
ल ल ल ल,
कति झगडा भइरहेको
के हुन्छ तपाईँलाई?
के मात्र हुँदैन भन्नुहोस् न, हुन पनि सबै हुन्छ।
होइन, तपाईँलाई स्वास्थ्यमा केही असर परेको छ कि भनेर भन्न खोज्नु भयो क्या डाक्टर साहब?
ए डाक्टर साहब, यो छाती चाहिँ भारी भएर दुख्छ हो डाक्टर साहब। यो खुट्टाको जोर्नी दुखेर रातभरि सुत्न सकेको छु।
ल लामो सास फेर्नुहोस् त,
कति लामो?
अलि धेरै सास फेर्नुहोस् भनेको।
ए
ल ल, त्यहाँ हाम्रो ल्याब छ, त्यो ल्याबमा चाहिँ चेक गरेर आउनुहोस् है सबै।
कता कता?
ऊ त्यहाँ।
ए ल, अन्त खकार पनि जचाउनु।
खकार त कालो छ, के जचाउनु?
नमस्कार है डाक्टर साहब।
नमस्कार नमस्कार। के हुन्छ तपाईँलाई?
मलाई के हुनु, रोग बतार साध्यै छैन, सास फेर्न गाह्रो हुन्छ, यो घुँडाको जोर्नी, यो कुइनाको जोर्नी सबै दुख्छ, रिङ्गटा लाग्छ, पेट दुख्छ, टाउको दुख्छ, के के हुन्छ, के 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 हुन्छ भन्नु।
अब तपाईँले भनेका रोगका लक्षणहरूले गर्दा तपाईँले एकचोटि ब्लड चेक गराउनु पर्ने हुन्छ। त्यहाँ गएर रगत जाँच गराउनुहोस्, अनि एकछिनमा रिपोर्ट आउँछ, म भन्छु है त।
डाक्टर साहब रगत त लिएर आइएन नि त जचाउनु,
हजुर। होइन, त्यहाँ हाम्रा साथीहरू बस्नु भएको छ, त्यहाँ नै निकाल्ने हो क्या रगत।
त्यसलाई त दुख्छ, मेरो निकाले हुन्न।
तपाईँ पनि हँसाउनुहुन्छ होइन? अब उहाँको चेक गर्ने भएपछि उहाँकै निकाल्नुपर्छ।
ए हो, ल
ल त्यहाँ जानुहोस् है, ब्लड चेक गराउनुहोस्।
ल, मलाई त खासै केही भए जस्तो लाग्दैन, यसो आइदिउँ भनेर आएको।
होइन, केही नहुँदै जचाउनु राम्रो नि त, जचाइ हेर्नुहोस् न।
अब आइहाल्नु भयो, जचाउनुहोस् न एकपल्ट।
त्यही त, के
त्यही त हेर्नुहोस्, अब कहिलेकाहीँ हाम्रो शरीरभित्र के भएको हो भन्ने कुरा हामीलाई थाहा नहुन सक्छ, तर भित्रभित्र रोग लागिरहेको हुनसक्छ। तैपनि अब स्वास्थ्य जाँच गराउँदैमा केही नराम्रो त हुँदैन नि त, होइन त? भन्नुहोस् त, के तपाईँको
त्यो दाइलाई त्यो सुईदेखि डर लाग्छ क्या हो? अहिले दिनुहुन्न डाक्टर साहबले इन्जेक्सन दिनुहुन्न।
मलाई हल्का यो 72 सालको भूकम्पभन्दा बढी पनि अझ रेक्टरको आएर घुइँ घुइँ पार्छ बेला बेला औषधि हाल्दाखेरि तरकारी। त्यही हो
लामो सास फेर्नुहोस्।
पछाडि। ल
ल तपाईँको पनि ब्लड चेक गर्नुपर्ने भयो। हेर्नुहोस्, एकचोटि त्यहाँ ब्लड चेक गर्नुहोस् अनि रिपोर्ट हेरौँ है त।
हामी श्रीमान श्रीमती एउटै हौँ, एउटैको गरायो हुन्न।
हुँदैन हुँदैन। ल
नमस्कार डाक्टर साहब, म चाहिँ मेरो लागि आएको होइन। अस्ति म यो कामको सिलसिलामा एउटा गाउँमा गएको थिएँ। त्यहाँ चाहिँ यो खेती किसानी गर्ने महिला दिदीबहिनीमा प्रायः जसोमा सबै एउटै किसिमको लक्षण देखा पर्यो। यी महिला दिदीबहिनीहरूमा पाठेघरको समस्या, बाँझोपन, गर्भ तुइने अनि यस्तै यस्तै के के खालको समस्या देखा परे। कसरी होला डाक्टर साहब यो?
तपाईँले एकदम राम्रो कुरा उठाउनुभयो। आज हामीले जति पनि किसान दाजुभाइहरूको चेक गऱ्यौँ, उहाँहरूले भनेका लक्षण अनुसारले सङ्केतहरूले चाहिँ सबैमा एउटै किसिमका रोगका लक्षणहरू देखिएका छन् है।
हजुर हजुर, सबैमा डाक्टर साहबले भन्नुभएको सबैमा एउटै रोगको लक्षण भन्नाले यो कसरी सम्भव हुन्छ?
हजुर, यो हाम्रो रासायनिक विषादीको प्रयोगबाट सबैमा रोगका सङ्केतहरू देखेका छन्। यो विषादयुक्त तरकारी खाद्यवस्तु खानाले लाग्ने रोगहरूका सङ्केत देखेका छन् सबैमा।
हजुर,
अब म ठिक छ, तपाईँहरूलाई सबैलाई चाहिँ यो रासायनिक विषादीको प्रयोगबाट के के रोग लाग्छन् भनेर भन्छु।
त्यो पनि हो डाक्टर साहब।
हजुर,
यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ अथवा कसरी कम गर्न सकिन्छ त्यो पनि भनिदिनुहोस् न।
ल हुन्छ, ल सबैलाई म भन्छु, ध्यान दिएर सुन्नुहोस् है त।
के के रोग लाग्छ डाक्टर साहब?
ल हुन्छ, म सबैलाई भन्छु, ध्यान दिएर सुन्नुहोस् है त। रासायनिक विषादीको प्रयोगबाट तपाईँ हामीलाई क्यान्सर जस्तो भयानक रोग लाग्न सक्छ, वंशानुगत परिवर्तन हुन सक्छ, त्यसै गरी जन्मने बच्चाहरू लुलो लङ्गडो तथा विकृत हुन सक्छन्।
अब्बी हो र
अनि त्यसै गरी हाम्रो शरीरका विभिन्न भागमा मासु पलाउने तथा ट्युमर जस्तो समस्या हुन सक्छ। हेर्नुहोस्, हजुर, अनि यो विषादीयुक्त जुन हामी तरकारी तथा खाद्य वस्तुको जुन प्रयोग गर्छौँ नि, त्यसबाट हाम्रो कलेजो
ट्युमर।
हजुर
तथा मृगौलामा समस्या आउन सक्छ हेर्नुहोस्।
हजुर हजुर,
अनि महिलाहरूमा तपाईँको गर्भ दुहिने, बाझोपन हुने जस्तो समस्या हुनसक्छ,
जन्मेका बच्चा पनि लुला लङ्गडा होइन?
लङ्गडा विकृत हुनसक्छ हेर्नुहोस् है। अनि त्यसै गरी पक्षघात तथा छारे रोग, बाथरोग होइन, मानसिक विकासमा बाधा, यस्ता किसिमका रोगहरू आउन सक्छन्। आँखा कम देख्ने मात्र होइन, अब पूर्ण दृष्टिविहीनको अवस्था समेत आउन सक्छ हेर्नुहोस् है,
ओहो, आँखै नदेख्ने पनि हुनसक्छ।
हुनसक्छ हेर्नुहोस्।
ल हेर्नु है हर्के दाइ, विचार गर्नुहोस्।
त्यही त मैले बारम्बार भनेको छु नि तपाईँहरूलाई, सकेसम्म त यो खेतबारीमा विषादी प्रयोग गर्ने नै होइन। आफैले बरु त्यो कम्पोस्ट मलहरूको प्रयोग गर्ने, कसरी बालीनालीले जान्नुहुन्छ। मैले भनेको छु नि, आइपिएम पाठशालामा आउनुहोस्, सिक्नुहोस्, जान्नुहोस् अनि गर्नुहोस्।
आइपिएफ पाठशालामा आएर त्यही के सिक्ने?
त्यही त अब त्यहाँनिर कसरी मलजल गर्ने, कसरी चाहिँ नि कृषि उत्पादन गर्ने, र हामीले यदि त्यो विषादी प्रयोगै गर्नु पर्यो भने पनि त्यसमा एउटा समयावधि हुन्छ क्या, त्यो तरकारी कतिखेर टिप्ने अथवा फल कसरी कहिले टिप्ने भन्ने एउटा समयावधि हुन्छ। त्यो समयावधिभन्दा अगाडि टिप्नु हुँदैन, त्यसैको असर हो यो सबै।
त्यो पनि हो। र विषादी प्रयोग गर्नुपर्ने बेलामा आफू पनि पूर्ण सुरक्षित हुनु पर्यो नि होइन?
त्यही
हातमा पन्जा लगाउनु पर्यो, मुखमा मास्क लगाउनु पर्यो, जुत्ता यहाँसम्म आउने बुट टाइपको जुत्ता लगाउनु पर्यो, आफू त सुरक्षित हुनु पर्यो नि, हो कि होइन? होइन त?
त अस्ति तपाईँले सुरक्षा व्यवस्था अप्नाउनु भएको थिएन।
अनि त्यही चप्पल लाएर मार्छु मार्छु भन्दै कुदिरहनु भएको थियो अरे।
आफै मर्छन् नि बुढो।
झगडा नगर्नु न हर्के दाइ, हो कि त? अब नि डाक्टर साहब, अब यो रोगबाट बच्न, यसको असरबाट बच्न चाहिँ खास के कुरामा ध्यान दिनुपर्छ?
हो, खास अब रोगबाट हाम्रो के हो भने रोग के के भन्दा पनि लाग्न दिने बेस। अब यो रोगबाट बच्न के के गर्नुपर्छ त्यो त हाम्रो जेठे साहबले नै भन्नुहुन्छ नि।
मैले भनिहालेँ, तरकारीहरूमा विषादी प्रयोग गर्नु भएन र गर्नै पर्यो भने पनि आफ्नो सुरक्षा व्यवस्था अप्नाउनु पर्यो, मास्क लगाउनु पर्यो, पन्जा लगाउनु पर्यो, जुत्ता राम्रो लगाउनु पर्यो, अनि मात्रै। अनि त्यस पछाडि यदि विषादी प्रयोग गरियो भनेदेखि चाहिँ त्यसको एउटा समयावधि हुन्छ टिप्ने, त्यो टिपेर मात्रै अनि हामीले चाहिँ नि खानु पर्यो अथवा बेच्नु पर्यो।
मतलब जेठे सर, तपाईँको भनाइअनुसार त्यो तरकारी बालीमा औषधि प्रयोग यो विषादी प्रयोग गरिसकेपछि 3 दिनपछि अथवा 2 दिनपछि अथवा 1 हप्तापछि मात्रै टिपेर प्रयोग गर्नु भनेर त्यो औषधिको सिसी, त्यो विषादीको सिसीहरूमै लेखेको हुन्छ।
जहाँबाट ल्याउनु भयो त्यहीँनिर पनि सम्झाइदिन्छ, यदि पढ्न जान्नु भएको छैन भने त्यहीँनिर पनि सम्झाइदिन्छ, नभए त्यहाँ एकपल्ट राम्रोसँग हेर्नु पर्यो।
त्यो विषादीको सिसीमा पनि लेखेको हुन्छ नि होइन?
ल ल, अब ज्यान गए पनि मैले मेरो तरकारी बारीमा चाहिँ औषधि भनेर चाहिँ त्यो चाहिँ लिएर आएर कडाभन्दा कडा बिस झ्याप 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 लाएर छर्छु भनेर भन्दै भन्दिनँ।
हो, बुझ्नुभयो होइन त?
ल
ल अब यतिखेर यहाँ अर्ग्यानिक कान्छो हुनुपर्थ्यो कि, साह्रै राम्रो गाउँथ्यो कि त्यसले।
बल्ल चाहिँ
अर्ग्यानिक कान्छो नभएर के हो त, हाम्रो डाक्टर साहब हुनुहुन्छ, उहाँले
ल डाक्टर साहबबाट गीत सुन्नुहुन्छ ल।
ल डाक्टर साहब उहाँ
गाउनुहुन्छ नि, के हो त?
अब अर्ग्यानिक कान्छोको त एकदमै उहाँ त
होइन, डाक्टर साहब उहाँ भोला रिजाल डाक्टर साहबले नि गीत गाउनुहुन्छ, उहाँले पनि गाउनुहुन्छ।
अब हेर्नुहोस्, तपाईँहरू साह्रै रमाइलो मान्छे हुनुहुँदो रहेछ। ल ठिक छ, मैले गीत गाउँछु नि त है त।
हामी साथ दिन्छौँ नि।
ल ल साथी, ल ल। ए सुरु गरौँ आइपिएम प्रविधि, किसानको हुनेछ समृद्धि हाम्रो नेपालमा।
ल है
सुरु गरौँ आइपिएम प्रविधि, किसानको हुनेछ समृद्धि हाम्रो नेपालमा। ए प्रयोग गर्नुहुन्न है विषादी, विष कहिले हुँदैन औषधि हाम्रो नेपालमा। प्रयोग गर्नुहुन्न है विषादी, विष कहिले हुँदैन औषधि हाम्रो नेपालमा।
हाम्रो नेपालमा।
आहा, ल अब बुढी हामीले एकदम के अरे आइपिएफ प्रविधि अपनाउने, आइपिएफ पाठशालामा गएर जेठे साहब मलाई सम्झाउनुहोस् है।
मैले त सम्झा सम्झै हुनुहुन्छ सम्झा।
कुरा बुझ्नुभयो होइन त हर्के दाइ?
ल त्यसमा आज यसको उपलक्ष्यमा हाम्रो घर गएर सबै मिलेर एक कप चिया खाने।
ल ल,
ल।
म चाहिँ चिया खान भ्याउँदिनँ हर्के दाइ, मलाई पल्लो गाउँमा जानु छ।
सबै मिलेर एक कप चिया।
डाक्टर साहब, यस्तो कुराहरू त भन्नु पर्दैन नि।
ए ल हुन्छ, हस्।